कफिनमा फर्कियो कुवेतमा ड्रोन आक्रमणमा मारिएका सोमकुमार तामाङको शव, 92 वर्षीय बुवाको अँध्यारो संसार र रित्तिएको सिउँदो। जुलाई 30 को त्यो मिरमिरे बिहान काठमाडौँमा रहेको विकास तामाङको मोबाइल अचानक बज्यो। स्क्रिनमा कुवेतको असङ्ख्य अङ्कहरू भरिएको नयाँ नम्बर चम्किरहेको थियो। फोन उठाउने बित्तिकै उताबाट एउटा अपरिचित तर आत्तिएको आवाज आयो, तपाईँ विकास भतिज बोल्नुभएको हो? सोमकुमार तामाङ तपाईँका आफन्त पर्नुहुन्छ? विकासले अनपेक्षित भावमा हो मात्र के भनेका थिए, उताबाट आएको अर्को वाक्यले उनको खुट्टा मुनिको भुइँ नै एकैछिनमा भाँसिएझैँ बनाइदियो।
Extreme Energy Drink.
उहाँ चढेको गाडीमाथि घातक ड्रोन आक्रमण भयो। सोमकुमारजी अब यो संसारमा हुनुहुन्न। त्यो खबर कुनै नराम्रो सपना जस्तै लाग्यो, पत्याउनै नसकिने, सोच्नै नसकिने। सोमकुमारको मोबाइलमा विकास भतिज भनेर सेभ गरिएको नम्बर देखेपछि उनीसँगै काम गर्ने साथीले थरथर काँप्दै त्यो दर्दनाक खबर नेपाल पठाएका रहेछन्। विकासले लगत्तै इटहरीमा रहेका आफन्त टीका तामाङलाई फोन गरे। सुरुमा त कसैले पत्याएनन्, अस्ति भर्खरै त हाँसी हाँसी कुरा भएको थियो, कसरी यस्तो हुन्छ? तर जब म्यानपावर कुवेत स्थित साथीहरू र नेपाली दूतावासमा दोहोऱ्याएर तेह्राएर सोधपुछ गरियो, तब एउटा कहाली लाग्दो र निष्ठुरी सत्य अगाडि आयो। सन् 2022मा परिवारको चरम आर्थिक सङ्कट टार्ने, साना छोराछोरीको भविष्य उज्जवल बनाउने र 92 वर्षीय अशक्त बुबाको बुढेसकालको सहारा बन्ने अठोट बोकेर मोरङको रतुवामाई नगरपालिका 9 का 44 वर्षीय सोमकुमार तामाङ कुवेत उडेका थिए। नेपालमै छँदा काठमाडौँ, मोरङ र झापाका सडकमा टोयोटा हाइस कुदाउने सोमकुमारको स्टेरिङमाथिको पकड निकै कसिलो थियो। तर राम्रो कमाइको आशमा वैदेशिक रोजगारीको बाटो रोजेका उनी कुवेतमा पनि कम्पनीकै गाडी चालकहरूमा कार्यरत थिए। विधि र नियतको खेल कतिसम्म क्रूर भइदियो भने 30 जुलाईको बिहान कुवेत सिटीबाट करिब 90 किलोमिटर टाढा इराकसँग जोडिएको सीमावर्ती क्षेत्र थाक्सीमा उनी कम्पनीको गाडी चलाइरहेका थिए। मध्यपूर्वमा सल्किएको युद्धको आगो र इरानबाट प्रहार भएको एक घातक ड्रोन सिधै सोमकुमार चढेको गाडीमाथि नै खस्यो। एकैछिनमा भयानक विस्फोट भयो अनि गाडीसँगै सोमकुमारको जीवनलीला, उनका हजारौं सपना र एउटा सिङ्गो परिवारको भरोसा क्षणभरमै खरानी भयो। शनिबार कुवेतबाट उडाइएको उनको शव आइतबार दिउँसो काठमाडौँ ल्यायो र आजै मोरङस्थित उनको आफ्नो गाउँ पुर्याइयो। तर यसपालि उनको स्वागत गाउँलेहरूले खुसीको मुस्कानले गरेनन्, बाकसभित्र बन्द शवसँगै बगेको आँसुको भेलले गरे। घरको आँगनमा कफिन राख्ने बित्तिकै सिङ्गो गाउँ स्तब्ध भयो। 92 वर्षको वृद्ध र अशक्त बुबा जसले छोराको काँधमा चढेर घाट जाने उमेर काटिसकेका थिए, उनले काँपिरहेका हातहरूले बाकसभित्रको छोराको निर्जीव अनुहार छाम्न खोज्दा उपस्थित कसैको पनि आँखा ओभाना रहेनन्। श्रीमतीको भक्कानो फुटेको रुवाईले वातावरण नै शोक विहोल बनाइदियो। साना दुई सन्तानले कहिले नफर्किने बुबालाई टोलाएर हेरिरहे। शव गाउँ आइपुगेको केही समयपछि परिवारले अन्त्येष्टिको लागि खोलातर्फ लग्यो। ठिक त्यही बेला मानौ सोमकुमारको विदाईमा प्रकृति स्वयं रोइरहेको थियो। आकाशबाट मुसुलधारे पानी पर्न थाल्यो। असारे झरी र ओहिरिएको पानीकै बीचमा सोमकुमारको पार्थिव शरीरलाई दागबत्ती दियो। घरका मुख्य खम्बा ढलेपछि अब 92 वर्षीय बुबा, अशक्त फुपू, श्रीमती र साना छोराछोरीको पालनपोषण कसरी होला? यो प्रश्नले सिङ्गो गाउँलाई पिरोलिरहेको छ। यस दुःखद घटनापछि कुवेतमा रहेका लाखौं नेपाली कामदारहरूमाझ ठूलो डर र सन्तास फैलिएको छ। कुवेत स्थित एनआरएनए अध्यक्ष दिलकुमार पाखरिनको अनुसार इरानको सम्भावित निशानामा पर्न सक्ने जोखिमलाई ध्यानमा राख्दै कुवेत सरकारले अस्पताल, होटल र सार्वजनिक स्थलहरूमा रातिकालीन बाहिरी बत्ती बाल्न रोक लगाएको छ। ग्यास तथा तेल क्षेत्रमा काम गर्नेहरूलाई वर्क फ्रम होम गराएको छ भने सर्वसाधारणलाई 5 कार्टुनभन्दा बढी पानी सञ्चय नगर्न र अनावश्यक बाहिर ननिस्कन भनिएको छ। कुवेतस्थित नेपाली दूतावासका श्रम सहचारी जनार्दन गौतमको अनुसार सोमकुमारको शव र आवश्यक कानुनी कागजात नेपाल पठाइसकेको छ। दूतावासले कुवेतमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई संयमित रहन, अफवाहको पछि नलाग्न, सुरक्षा निर्देशिकाहरूको पूर्ण पालन गर्न विशेष अपिल गरेको छ। सोमकुमार तामाङको निधन जुन कुवेतमा भएको छ, यसलाई लिएर तपाईँको धारणा के छ? आफ्नो मन लागेको विचार कमेन्ट गर्नुहोला। भिडियो बिदा चाहन्छु। नमस्कार।